निष्पक्ष खबर, सबैको साझा सधैँ ताजा। sajhapage.com।
प्रधानमन्त्री शेरबहादुर देउवाको 5 दिने राजकीय भ्रमणको दोस्रो दिन प्रधानमन्त्री नेतृत्वमा भएको द्विपक्षीय औपचारिक वार्तापछि नेपाल र भारतबीच 8वटा सम्झौता पत्रमा हस्ताक्षर भएका छन्। भारतले पुनर्निर्माणका लागि घोषणा गरेको 1 अर्ब डलर मध्ये 25 करोड डलर अनुदान थियो। त्यसमध्येबाट आवास निर्माण तथा स्वास्थ्य, शिक्षा र पुरातात्विक महत्त्वका सम्पदा पुनर्निर्माणका लागि रकम खर्च हुनेछ। यसैगरी मेची पुल, लागु औषध, गुणस्तर मापदण्ड तथा दुई मुलुकका चार्टर्ड अकाउन्टेन्ट निकायहरूसँग सम्बन्धित समझदारी पत्रमा हस्ताक्षर भएका छन्। मोदी र देउवाले संयुक्त पत्रकार सम्मेलन गर्नु पूर्व कुसाहा कटैया र रक्सोल परवानीपुर विद्युत प्रसारण लाइनको उद्घाटन गरे। ती प्रसारण लाइनबाट नेपालले थप 100 मेगावाट बिजुली ल्याउन सक्छ। अहिले भारतले नेपाललाई 350 मेगावाट बिजुली बिक्री गरिरहेको छ। संयुक्त पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै भारतीय प्रधानमन्त्री मोदीले नेपालमा समाजका सबै वर्गसँग संवाद गर्ने क्रम जारी रहने र संविधानको कार्यान्वयन हुने विश्वास व्यक्त गरे। संविधानप्रति असन्तुष्टि जनाएको भारतले नेपालको संविधानको स्वागत गरेको छैन र उसले तराईका असन्तुष्ट पक्षका माग सम्बोधन गर्ने गरी संविधानमा व्यवस्था गर्न नेपाली पक्षलाई आग्रह गर्दै आएको छ। मोदीको उक्त टिप्पणी नेपालको राजनीतिक मामिलामा भारतको पुरानै नीतिको निरन्तरताको रूपमा देखिन्छ। तर मोदीले स्थानीय चुनावको दुई चरण सफलतापूर्वक सम्पन्न भएको भन्दै त्यसको स्वागत गरे। उनले नेपाल र भारतको सुरक्षा हित एक अर्कासँग गाँसिएको भन्दै खुला सिमानाबाट हुन सक्ने अवाञ्छित गतिविधि नियन्त्रणका लागि सहकार्यमा जोड दिए। उनले पछिल्लो बाढीको समस्याबारे बोल्दै त्यसको दीर्घकालीन समाधानका लागि दुवै पक्षले उपायहरू खोज्नुपर्ने बताए। उनले विगत 21 वर्षदेखि अड्किँदै आएको पञ्चेश्वर परियोजनाको विस्तृत अध्ययन प्रतिवेदन DPR छिट्टै टुङ्ग्याउने गरी काम थाल्ने पनि बताए। देउवाले पनि नेपालको घरेलु राजनीतिलाई छोए। उनले संविधान संशोधन गर्न 2/3 नपुगेको तर भविष्यमा त्यो संख्या पुगेपछि संविधान संशोधन गरिने बताए। संशोधनको लागि दबाब दिँदै आएको भारतलाई खुसी बनाउन त्यो टिप्पणी लक्षित रहेको कतिपयले तर्क गरेका छन्। देउवाले तराई केन्द्रित दल राजपाको नामै उल्लेख गर्दै उसको सहित विभिन्न असन्तुष्टि पक्षहरूको सम्बोधन गरेर संविधानमा धेरैभन्दा धेरैको स्वामित्व रहने स्थिति बनाउने बाचा गरे। उनले नेपाल भारतबीच वृहत खालको सम्बन्ध रहेको भन्दै आपसी विश्वास मजबुत बनाउन उच्च स्तरीय तहमा राजनीतिक भेटवार्तालाई निरन्तरता दिनुपर्ने बताए। देउवाले औपचारिक द्विपक्षीय वार्ता अघि मोदीसँग सीमित उच्च अधिकारी सहितको रेस्ट्रिक्टेड बैठक गरेका थिए। त्यसमा नेपालको तर्फबाट उपप्रधान तथा परराष्ट्र मन्त्री कृष्ण बहादुर महरा, परराष्ट्र सचिव शङ्करदास बैरागी र भारतका लागि नेपालका राजदूत दीपक कुमार उपाध्याय सहभागी थिए। भारतबाट पनि त्यही तहमा अधिकारीहरू सहभागी थिए। भाषण गर्दा गर्दै देउवाको गालामा खराबी आएपछि मोदीले पानीको लागि भारतीय अधिकारीहरूलाई संकेत गरे। हत्तपत्त भारतीय विदेश मन्त्री सुषमा स्वराज आफै स्वयं उठेर देउवालाई पानी दिन पुगेकी थिइन्। यो दृश्यले सभा हलमा उपस्थित धेरैको ध्यान खिचेको थियो। दर्शकवृन्द, प्रधानमन्त्री शेरबहादुर देउवाको 5 दिने राजकीय भारत भ्रमणको दोस्रो दिन आज द्विपक्षीय औपचारिक वार्तामा नेपाल र भारत बीचमा 8वटा सम्झौता पत्रमा हस्ताक्षर गरेको कुरा जानकारी गराए।
नेपाल र भारत बीचमा भएका यो 8वटा सम्झौता पत्रमा प्रधानमन्त्री शेरबहादुर देउवाले गरेको हस्ताक्षरका विषयमा तपाईलाई के लाग्छ? कृपया तलको कमेन्ट बक्समा आफूलाई लागेको कुरा लेख्न नबिर्सनुहोला। यस्तै अन्य थुप्रै भिडियोहरू हेर्नको लागि हाम्रो यस युट्युब च्यानल साझा पेजलाई सब्स्क्राइब गर्नुहोला। मन परेमा लाइक अनि सेयर पनि गर्न सक्नुहुनेछ। अहिलेसम्म हाम्रो यस च्यानललाई जसले सब्स्क्राइब गरिसक्नु भएको छ तपाई सम्पूर्णलाई भने धेरै धेरै धन्यवाद।